दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत bbconlinenews.com मा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु।
आबद्ध भएर हाम्रो गौरवमय संस्था नेपाल तामांग घेदुंग इजरायलले विगत लामो समयदेखि आफ्नो मौलिक पहिचान, मौलिक संस्कृति, भाषा, वेशभूषा, चाडपर्व, धर्म, परम्परा, रिमटिम आदि इत्यादिको संरक्षण, सम्वर्धन र विकास गर्दै र त्यसै गरी सम्पूर्ण तामाङ समुदाय जातिको शैक्षिक, आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक हरेक क्षेत्रको उत्थान र विकास गर्दै यहाँसम्म पुग्न सफल भएको छ। र प्रत्येक वर्ष चाहिँ हाम्रो गौरवमय संस्था नेपाल तामांग घेदुंग इजरायलले सोनाम लोसारको यो पावन मङ्गलमय अवसरमा सांस्कृतिक कार्यक्रम गर्दै र नेपालबाट वरिष्ठ तथा लोकप्रिय कलाकारहरूलाई निम्त्याएर यहाँ सम्पूर्ण इजरायलका दाजुभाइ दिदीबहिनीहरूलाई निम्त्याएर बृहत र ऐतिहासिक लोसार सांस्कृतिक कार्यक्रम गर्दै आएको छ र यसपालि पनि हामीले त्यसरी नै भव्यताका साथ गरिरहेका छौँ। मलाई धेरै खुसी, हर्ष र गर्व महसुस भएको छ। र यो मङ्गलमय पावन अवसरमा देश विदेशमा छरिएर बसेका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र त्यसै गरी हाम्रो अग्रज बुद्धिजीवी, हाम्रो अगुवाईहरूलाई यो मङ्गलमय पावन अवसरमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुता, सफलता र उत्तरोत्तर उन्नति प्रगतिको म हार्दिक मङ्गलमय कामना हाम्रो गौरवमय संस्था नेपाल तामांग घेदुंग इजरायलको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट व्यक्त गर्दछु। र त्यसै गरी आजको हाम्रो यो कार्यक्रमलाई सफल बनाउनका निम्ति हाम्रो मूल आयोजक टिमका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको भौतिक, आर्थिक, नैतिक सहयोगले आजको यो कार्यक्रम सफल हुन पुगेको छ। र त्यसै गरी यो धन्यवाद दिने क्रममा हाम्रो कार्यक्रमकी संयोजक, संस्थाकी वरिष्ठ उपाध्यक्ष तथा कार्यक्रम संयोजक नानीमा योन्जन तामाङज्यू, त्यसै गरी हाम्रो प्रमुख उपाध्यक्ष तथा कार्यक्रम उपसंयोजक।
सर नमस्कार। नेपालमा रहेर गीत सङ्गीतमा धेरै लामो समयदेखि यहाँले धेरै गीत सङ्गीतहरू गाउँदै आउनु भएको छ, धेरै नाम कमाइसक्नु भएको छ। यतिखेर तपाईँ इजरायल आइपुग्नु भएको छ। यहाँ इजरायल प्रवेश गरिसके पश्चात र अहिले यो तामाङ घेदुङको अहिले कार्यक्रममा चाहिँ यसरी रमाउनु पर्दाखेरि कस्तो अनुभव गरिराख्नु भएको छ इजरायल?
कला संस्कृति पहिचानलाई जगेर्ना गर्दै आउनुभएको छ र म आज उहाँहरूकै माया र आशीर्वादले यो इजरायली भूमिमा यो सुन्दर सहरमा तेल अभिभमा आइपुगेको छु र आजको कार्यक्रममा दिदीबहिनीहरूसँग, दाजुभाइहरूसँग सँगै नाच्न पाउँदा।
अनि इजरायलमा रहने सम्पूर्ण नेपालीहरूलाई लोछारको शुभकामना दिँदाखेरि यहाँले कसरी शुभकामना दिनुहुन्छ त?
घुम्टो चुरा टिका धागो लिई आउँदैछु, पर्खिरहनु माया मलाई, बाटो कुरी बसे हुन्छ अब तिमीले, आउँदैछु सिन्दुर भर्नलाई। चाड हो, त्यो चाहिँ जातिको हिसाबले भन्दा पनि यो धार्मिक हिसाबले पनि मनाइन्छ। त्यसैले यो सम्पूर्ण नेपालीको निम्ति चाहिँ मेरो शुभकामना चाहिँ यो फल्नालाई डिल्नालाई भन्ने भन्दा पनि मेरो लागि चाहिँ सम्पूर्ण नेपाली एक हो होइन। सम्पूर्णलाई लोछारको धेरै धेरै शुभकामना।